नमस्कार आदरणीय दर्शकवृन्द, हामीले सामुदायिक विद्यालय अर्थात् विद्यालयमा कसरी माध्यमिक आधारभूत तह विद्यालय र माध्यमिक तह विद्यालयको विद्यार्थीहरूको सिकाइमा गुणस्तर हुन्छ भन्ने कुराको बागमती प्रदेशका सबै जिल्लाहरूमा पुगेर डेटा कलेक्सन गरेको थिएँ। यसमा रामेछाप जिल्लाको मन्थली नगरपालिकाका प्रहरूसँग बसेर सामाजिक विकास मन्त्री, स्थानीय सरकार प्रमुख सहित बसेर एउटा अन्तर्क्रिया पनि कार्यक्रम गऱ्यौँ। अन्तर्क्रिया कार्यक्रम र म आफै प्रत्यक्ष पुगेको र समस्या बुझेको ठाउँमा प्रहरूले के भन्नुहुन्छ भने शिक्षामा गुणस्तर नहुनुको कारण शिक्षाको भवन जीर्ण, खानेपानीको समस्या, बाटोको समस्या आदि इत्यादि कुराहरूको आफ्नै समस्या देखाउनु भएको छ। मलाई लागेको कुरा के हो भने विद्यालयको भवन भत्किन लागेको छ, शिक्षकलाई के को समस्या भयो? त्यो त स्थानीय सरकारको समस्या होला, त्यो त सङ्घीय सरकार प्रदेश सरकारको समस्या छ होला, भयो होला नि त। तर यहाँ शिक्षकले समस्या बोकिरहनु भएको छ। शिक्षकलाई त विद्यालयमा अझ प्रलाई त विद्यालयमा कसरी व्यवस्थापन गर्ने, विद्यार्थीहरू, शिक्षकहरू र कसरी गुणस्तर शिक्षा प्रदान गर्ने भन्ने होला नि त। त्यो कुरा कहीँबाट पनि भेटिएको छैन। मलाई अचम्म लागेको, हामीसँग हाम्रो समाजमा भएको विद्यालय सुधार्नको निमित्त प्र नै जागरुक हुनुपर्छ, यो कुरा भएको देखिएको छैन। तपाईँहरूले मलाई मेरो अनुरोध मात्रै हो यो, र मैले बुझेको र निष्कर्षको कुरा पनि यो हो कि तपाईँहरूले विकासका कुरामा बाटो पुगेन, भवन छैन, यी संरचना आदि इत्यादि कुरा विकास गर्ने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको जिम्मेवारभित्र पर्ने कुरा हो। तपाईँको जिम्मा एउटै हो, तपाईँको लक्ष्य एउटै हो, तपाईँले पुरा गर्नुपर्ने कुरा एउटै हो। तपाईँले तपाईँको विद्यालयमा गुणस्तर शिक्षा कसरी प्रदान गर्न सक्नुहुनेछ। आज गाउँ छोड्दै गरेका बच्चा पढाउनको लागि गाउँ छोड्दै गरेको आमालाई कसरी गाउँमै राख्न सक्नुहुनेछ, यो योजनातिर लाग्नुहोस् तपाईँ। मेरो अनुरोध हो यो। पक्कै पनि अब सोच्ने बेला आएको छ। स्थानीय सरकारले पनि प्रलाई निर्देशन दिनुपर्ने बेला आएको छ। थुप्रै विद्यालयहरूमा प्रहरूले प्रस्ताव हालेर हामी यस्तो गर्छौँ भनेर यो प्रस्ताव हालेर प्र बनेको कुरा इतिहासमा छ, तर उहाँहरूसँग त्यो उद्देश्य बिर्सिसक्नु भएछ। उहाँहरूसँग सोद्धा, भेट्दा र अन्तर्क्रिया कार्यक्रममा मेरो उद्देश्य यो हो, मेरो लक्ष्य यो हो, यति मिट गर्यो कसैले पनि भन्नुभएको छैन। मात्रै भन्नुभएको छ के भने हामी कहाँ ब्रस गर्नु पर्यो विद्यार्थीलाई कहाँ राख्ने, कसरी पढाउने आदि इत्यादि कुरा मात्रै लाग्नु भएको छ। भवनको कुरामा धेरै कुराहरू उठेको छ। त्यसैले मेरो यो अनुरोध, हामी सामुदायिक विद्यालय सुधारको लागि प्रयत्न गरिरहेका छौँ। यो प्रयत्नमा हातेमालो यहाँहरूको नि अनुरोध, यहाँहरूलाई पनि हातेमालोको लागि अनुरोध गर्न चाहन्छु। पक्कै पनि अब तपाईँहरूको काम भनेको विद्यालय सुधार्ने हो। त्यसैले सम्पूर्ण शिक्षक साथीहरूलाई यो एउटा सानो मुखले ठुलो आवाज बोल्यो भन्नु होला, होइन, यथार्थ बोलेको तपाईँको आफ्नो दायित्व के नबिर्स्यौँ। आजदेखि अहिलेदेखि नै लागौँ हामी हाम्रो गाउँ समाजमा भएको सामुदायिक विद्यालय सुधार्ने जिम्मा तपाईँ हाम्रै हो। यो हेरिदिनु भयो र फेरि पनि तपाईँहरूलाई केही लाग्छ, प्रतिक्रिया दिनु छ भने मलाई म्यासेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। म अझै धेरै नजिक पुगेर यो समस्या किन आइरहेको छ, समस्याको अन्त्यतिर लाग्नेछु। धन्यवाद।